लायन्स क्लब इन्टरनेसनल डिष्ट्रिक 325 एफको आयोजनामा भएको सो कार्यक्रममा राष्ट्रिय गीत, लायन्स प्रतिबद्धता तथा शान्तिका लागि एक मिनेट मौन धारण गरी कार्यक्रमलाई अगाडि बढाइएको थियो। कार्यक्रममा लायन्स क्लब इन्टरनेसनल डिष्ट्रिक 325 एफले गर्ने 3 महिने कार्यक्रमको लेखाजोखा तथा प्रतिवेदन पेश गरिएको थियो। कार्यक्रममा District Lions Club of International District 325 एफका district blood donation कमिटीका संयोजक महावीर शाहले रक्तदान जीवनदान हो, यसै कुरालाई मध्यनजर राख्दै यो 3 महिनामा 60 क्विन्टल ब्लड सङ्कलन गर्न सकिने बताउनु भएको छ।
र यसरी कुल हामीले 1 जुलाईदेखि अहिलेसम्म 200 पिन्ट कलेक्ट गर्न सफल भएका छौँ र निकट भविष्यमै हाम्रो ड्रिम प्रोजेक्ट ब्लड ब्याङ्क सञ्चालन हुने अवस्थामा आइसकेको छ। खालि गभर्मेन्टको अनुमति मात्रै हामीले चाहिँ कुरेर बसिरहेका छौँ। त्यो अनुमति प्राप्त हुनासाथ हाम्रो चाहिँ ब्लड ब्याङ्क सञ्चालन हुने भएको हुनाले म यहाँहरू सम्पूर्ण क्लबलाई के अनुरोध गर्न चाहन्छु भने ब्लड डोनेसन कार्यक्रम चाहिँ हामी अत्यधिक रूपमा गरौँ, जसले गर्दा हामीलाई चाहिने ब्लड, ब्याङ्कलाई चाहिने ब्लड चाहिँ हामीले पूर्ति गर्न सकौँ।
लायन्स क्लब इन्टरनेसनल डिष्ट्रिक 325 एफ 2024-25का लागि मनोनयन भएका जोन चेयरपर्सन तथा रिजन चेयरपर्सनहरूले आफ्नो आफ्नो कार्यकालमा गर्नुपर्ने कामको बारेमा प्रशंसा गर्नुभएको थियो। आफ्नो कार्यकाल उत्कृष्ट कार्यकालको रूपमा दर्ता गराउने उद्देश्य रहेको उहाँहरूको भनाइ थियो। लायन्स इन्टरनेसनल डिष्ट्रिक 325 एफको 2024-25को पहिलो क्याबिनेट मिटिङलाई सम्बोधन गर्दै राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमन खनालले वाणिज्य बैंक नेपाली जनताको बैंक भएकाले जनताको सुख दुःखमा सदैव वाणिज्य बैंक रहने बताउनु भएको छ। बैंकको तर्फबाट लायन्स क्लबको ब्लड बैंकलाई 10 लाख आर्थिक सहयोग गरेको छ। यसरी सामाजिक संस्थाको रूपमा अन्तर्राष्ट्रिय स्तरको स्थिरतामा समाजसेवाको नामबाट अन्तर्राष्ट्रिय स्तरका नाम कमाउन सफल यस लायन्स क्लबद्वारा निर्माण लायन्स ब्लड क्लबलाई सहयोग गर्नु पाउँदा खुसी लागेको बताउनु भएको छ।
ब्याङ्कले आफ्नो व्यवसायको साथसाथै सामाजिक उत्तरदायित्व सम्बन्धमा पनि विभिन्न क्रियाकलाप गरेको छ। यसै सन्दर्भमा यहाँसँग जोडिन पाउँदा राष्ट्रिय वाणिज्य ब्याङ्क गौरव महसुस गरेको छ। यो पवित्र कामको लागि ब्लड डोनेसन गर्ने त्यो संस्थाको लागि हामीले जुन हिसाबमा यहाँको अनुरोधलाई स्वीकार गरेर जुन सहयोग गऱ्यौँ, यो सहयोगले पक्कै पनि सबैको हित हुनेछ, सबैले त्यसबाट सुविधा लिनुहुनेछ, सेवा प्राप्त गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
डिस्ट्रिक्ट क्याबिनेट मिटिङ 2024-25को यस कार्यक्रमलाई सम्बोधन गर्दै लायन्स इन्टरनेसनल सेयर मेम्बरसिप ग्रोथका कम्युनिटी चेयरम्यान बालकृष्ण बुर्लाकोटीले लायन्स क्लबले राम्रो काम गरे पनि जनताको घर घरमा पुग्न सकेको छैन, यसका लागि सबैले पहल गर्नुपर्ने बताउनु भएको छ। डिस्ट्रिक्ट क्याबिनेटको मिटिङ तथा अन्तर्राष्ट्रिय कार्यक्रमको शुभारम्भ दिँदै लायन्स बुर्लाकोटीले सो कुरा बताउनु भएको हो।
गिभ टु गिभ मोड हामीले चाहिँ ती समुदाय समस्या पुग्नको लागि चाहिँ हाम्रो सदस्य सङ्ख्यालाई पनि विशेष ध्यान दिनुपर्छ। मिसन 1.5 तपाईँ हामी सबैको मिसन हो, यो प्रत्येकको मिसन हो। यो मिसनमा यहाँहरूले मेरो मिसन, मेरो संस्था यो विश्वको सबैभन्दा ठुलो लार्जेस्ट सर्भिस क्लब अर्गनाइजेसन 1.4 and above 1.5 का साथ प्रत्येक प्रोग्राममा गएर हामी बोल्ने हिम्मत राख्नुपर्छ भनेर यहाँ सबैले कमिटमेन्ट गर्नुभएको छ, गर्नुहुनेछ। यो वर्ष प्रत्येक वर्ष हामीले काम गर्नुपर्छ। 2027 भित्र हाम्रो सदस्य सङ्ख्या 1.5 पुर्याउने, त्यसको लागि नयाँ मेम्बर यहाँले इन्भाइट गर्नु पर्यो। जम्मा एकजना त्यो क्षमता भएका साथीहरू आज यो हलमा हुनुहुन्छ।
डिस्ट्रिक्ट क्याबिनेट मिटिङ अन्तर्राष्ट्रिय कार्यक्रमका विशेष अतिथि आइपिडिजी लायन्स सञ्जय खेतानले यस डिस्ट्रिक्टले विगतमा पनि राम्रो काम गर्दै आएको र यो लायन्स वर्ष 2024-25मा पनि डिस्ट्रिक्ट गभर्नर शङ्कर कुमार सारदाको कार्यकाल उत्कृष्ट गर्ने विश्वास रहेको बताउनु भएको छ। सर्भिस विथ स्माइलको नाराबाट सुरु भएको यो वर्ष लायन्स सारदाको कार्यकाल उल्लेखनीय हुनेछ भन्ने आफूमा विश्वास रहेको समेत धारणा राख्नु भएको छ।
म भन्छु त्यस्तै हाम्रो सानो रूपको अभियान हो हाम्रो ब्लड ब्याङ्क, जसमा तपाईँ र हामीले थोपा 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 दिइरहेका छौँ। र म आज बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु राष्ट्र ब्याङ्कका, सरी, राष्ट्र वाणिज्य ब्याङ्कका साथीले, हाम्रो सिइओ लगायत टिमले, राष्ट्र वाणिज्य ब्याङ्कले 10 लाख रुपियाँ त्यसमा कन्ट्रिब्युसन गरिरहनु भएको छ। It's we can together make everything happen. हाम्रो शङ्करजी उहाँको क्षेत्रमा, त्यो क्षेत्रमा पनि डोनरसँग कुरा चलिरहेको छ। अहिले टुङ्गेको कुरा नभएकोले, बहुत प्राइमरी स्टेजमा कुरा भइरहेकोले मैले आज त्यसमा केही बोल्न चाहिनँ, तर प्रभुको आशीर्वाद रहन्छ। छिटै त्यो क्षेत्रमा एउटा ठुलो प्रोजेक्ट, जुन कि नन ट्रेडिसनल, त्यो भनेको 1 लाख डलरवाला हिसाबमा होइन, एउटा ठुलै किसिमको प्रोजेक्ट त्यो क्षेत्रमा हाम्रो डोनर साथीलाई तयार गरेर हामी छिटै ल्याउन सक्नेछौँ भन्ने म तपाईँलाई सम्भावना दिन चाहन्छु।
कार्यक्रममा उपस्थित पाहुनाहरूलाई स्वागत गर्दै कार्यक्रमका सभापति तथा लायन्स इन्टनेशनल डिष्ट्रिक 325F 2024-25का गभर्नर शङ्कर कुमार सारदाले उपस्थित पाहुनाहरूलाई स्वागत गर्दै आफ्नो कार्यकाल सफल बनाउन सबैको हातेमालो आवश्यक रहेको बताउनु भएको छ। उहाँले आफ्नो कार्यकाल सर्भिस विथ स्माइल सहित अगाडि बढ्ने बताउनु भएको छ। आफ्नो कार्यकाल सुरु हुनु लगत्तै निर्माण भएका नयाँ क्लबको बारेमा जानकारी गराउँदै यसले आफूलाई हौसला बढाएको समेत बताउनु भएको छ। उहाँले आफ्नो कार्यकाल उत्कृष्ट कार्यकालको रूपमा अगाडि बढ्नेछ भन्ने कुरा अवगत गराउनु भएको छ।
नेपालमा लायन्स क्लब र सदस्य वृद्धिको चाप सँगसँगै भर्खरै 4वटा डिस्ट्रिक्टबाट विस्तार भएर 15वटा भएका छौँ। हाम्रो डिस्ट्रिक्ट 325 एफमा परिणत भएको यो तेस्रो वर्ष मात्रै हो। यो अवसर हो भने यससँग चुनौती पनि धेरै छन्, तर तपाईहरूको साथ र सहयोगबाट विगतमा हामीले सफलता हासिल गरेका छौँ र भविष्यमा पनि सफल हुने विश्वास लिएको छौँ।
अहिलेसम्म 5वटा क्लब चार्टर भइसकेको र 2वटा क्लब प्रक्रियामा रहेको बताउनु भएको छ। यस वर्ष 35वटा नयाँ क्लब खोल्ने समेत उहाँले बताउनुभयो। यसै वर्षमा प्राथमिकतामा नेपाल लायन्स फाउन्डेसनलाई वृद्धि गरी 18 लाख थप गर्ने सोचमा रहेको उहाँले जानकारी गराउनुभयो। आफ्नो कार्यकालमा लायन्स छात्रवृत्ति, भवन निर्माण तथा सदस्य थप, भेटघाट जस्ता कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाउने बताउनु भएको छ।
नेपाल लायन्स फाउन्डेसनलाई वृद्धि र सुदृढ गर्न 18 लाख थप गरी 60 लाख पुर्याउने लक्ष्य लिएका छौँ। यसै गरी इमर्जेन्सी रिलिफ फन्डलाई अझ बलियो र पारदर्शी बनाउन आवश्यक छ। गत वर्षका डिस्ट्रिक्ट गभर्नर आदरणीय लायन शिवकुमार कटवालले सुरु गर्नुभएको छ। यसलाई गरिब तथा जेहेन्दा विद्यार्थीहरूको आशाको केन्द्र बनाउन वृद्धि तथा विस्तार गर्न जरुरी छ।
कार्यक्रममा प्रभावकारी र मनोरञ्जनात्मक ढङ्गबाट सञ्चालन गरिएको थियो। साना साना भाइ बहिनीहरूको नृत्य प्रस्तुतिले कार्यक्रमलाई रोचक बनाएको थियो भने पञ्चेबाजाका धुन बजाउँदा हल नै रोमाञ्चकीय बनेको थियो। कार्यक्रममा उपस्थित सबै पाहुना तथा उपस्थित सदस्यहरूले आपसमा भलाकुसारी गर्दै कार्यक्रमको सफलताको कामना गरिरहेका थिए। उक्त कार्यक्रमको सञ्चालन लायन्स इन्टनेशनल डिष्ट्रिक 325F की डिस्ट्रिक्ट सेक्रेटरी प्रतिमा शर्मा बरालले सञ्चालन गर्नुभएको थियो। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी श्रेष्ठको रिपोर्ट।